सालमा।
तिनजुरे मिल्के भन्दा बेस्ट ठाउँ रहेको छ यहाँ चाहिँ। हामीले चाहिँ माथि लाली गुराँस पनि टिप्यौँ। यस्तै छ ठाउँहरू चाहिँ, तपाईँलाई के कस्तो लाग्यो हेर्नु होला है त। एकदमै रमणीय ठाउँ रहेको छ, पर्यटकीय स्थल भटभटेनी डाँडा रहेको छ त, मकालु गाउँपालिका 5 मङ्सीमा। सुरेन दाई हुनुहुन्छ अनि सराला रहेको छ है त। हामी तिनजना चाहिँ टक्क गाउँ जाने क्रममा रहेको छौँ। त्यसै क्रममा चाहिँ हामीले चाहिँ टक्क यहाँनिर चाहिँ लाली गुराँसहरू भेट्यौँ, देख्यौँ। त्यसै कारणले चाहिँ यहाँनिर सेल्फी पनि खिच्यौँ। जे होस्, नयाँ वर्षमा यसपालि चाहिँ लाली गुराँस हेर्न जान पाइएको थिएन, आफ्नै गाउँमा फाइनली गाउँ जाने क्रममा हामीले चाहिँ लाली गुराँसहरू चाहिँ हेरिसकेको छौँ है।
Hello everyone, welcome back to my channel. मेरो च्यानलमा स्वागत छ हजुरहरूलाई। अनि मलाई एउटाले भ्लग सुरु गर्न भन्छ, मलाई आउँदैन, तर म तपाईँलाई के के देखाउँछु। दामी त दामी दामी गुराँसको बोट देखाउने छु। अब यसको साथी यता रहेछ। यो त लडेको पो रहेछ यो बोट त। बिचरा एक्सिडेन्ट भएछ नि त। आमामामामा, आमामामा,
कस्तो साँच्ची नै भुइँमै हो।
कति राम्रो।
फोटो एक दुईटा खिचौँ न ल।
यो त के कुन आरिसले यसो ढक्कमक्क फुलेको देखेन छ, यहाँ छिनाइदिएछ बोटै।
ए काटिदिएछ पो त।
तर यो हारेस खाएन चाहिँ यति दामी झिलिलिलिली। वाह,
साथीहरू देख्न सक्नुहुन्छ लाली गुराँस है त। यहाँनिर सबै है कसले ढलिदिएछ बोटै, बोट ढले तापनि यहाँ लाली गुराँस रहेछ।
कुन त
सुरेन दाई फोटो खिचाउन एक दुईटा यहाँ ल।
मलाई खिचिदिनु
साथीहरू देख्न सक्नुहुन्छ मेरो बुढी चाहिँ यहाँनिर टक्कसँगले लाली गुराँसको बिचमा बसिरहेछ है त। अनि सुरेन दाई पनि आउँदै हुनुहुन्छ, आउनु है, फोटो खिच्नुपर्छ एक दुईवटा। माथि पनि छ लाली गुराँस है, यहाँ परतिर नि रहेछ अलिअलि। अनि देख्न सक्नुहुन्छ यहाँनिर
कहिले नदेखेको जस्तो गरे नि मैले देखेकै छैन यो सालमा।
लाली गुराँस। तिनजुरे मिल्के भन्दा बेस्ट ठाउँ रहेको छ यहाँ चाहिँ लाली गुराँस पाउने ठाउँ। देखिहाल्नु साथीहरू है। Oh my god, wow, beautiful beautiful.
छैन त
यता फर्का त किर्चिक किर्चिक। ल सुरेन दाई नै आइपुग्नु भयो है।
Government flowers.
कति राम्रो, म त बिर्सिहाल्नु पर्यो।
अब एक दुईवटा फोटो सोटो खिच्नुपर्ने हुन्छ। यता पनि लाली गुराँस छ, देख्न सक्नुहुन्छ सनसेट हुन आँटिसक्यो है त।
हाम्रो टोली छ, टिकटक बनाउँदै हुनुहुन्छ उहाँहरू। यसरी एउटा बोट, के को बोट, गुराँसको बोट भेटेर मैले नि चोरिसकेँ गुराँसको फुल।
साथीहरू फाइनली हामीले चाहिँ यहाँनिर फोटो सोटो पनि खिचिसक्यौँ है त। हाम्रो टिमहरू यहाँ देख्न सक्नुहुन्छ, सुरेन दाई हुनुहुन्छ अनि सराला रहेको छ है त। हामी तिनजना चाहिँ टक्क गाउँ जाने क्रममा रहेको छौँ। त्यसै क्रममा चाहिँ हामीले चाहिँ टक्क यहाँनिर चाहिँ लाली गुराँसहरू भेट्यौँ, देख्यौँ। त्यसै कारणले चाहिँ यहाँनिर सेल्फी पनि खिच्यौँ। जे होस्, नयाँ वर्षमा यसपालि चाहिँ लाली गुराँस हेर्न जान पाइएको थिएन, आफ्नै गाउँमा फाइनली गाउँ जाने क्रममा हामीले चाहिँ लाली गुराँसहरू चाहिँ हेरिसकेको छौँ होइन त सुरेन दाई?
तिम्रो नभई मरेछु भने अर्को जुनी लिउला,
मरेछु भने अर्को जुनी जिउला सागर सरी चोखो माया तिमीलाई दिउला।
माया तिमीलाई दिउला, यो ज्यानले साथ
त्यही हो साथीहरू। ल हाम्रो सामान यहाँनिर रहेको छ है त। गिटार यस्तै गाउँदै रमाइलो गर्दै हामी चाहिँ गइरहेको छ है त।
तिमीसँग जिउला।
ल यो बोतल यत्रो यत्रो झोला छ साथीहरू है, गाह्रो छ, यो पानी पनि बोक्नुपर्छ। हाम्रो चाहिँ यो भटभटेनीको चिसो पानी रहेको छ साथीहरू है, देखिहाल्नुभयो। बाई बाई गुराँस है त। ल मेरो बेबी पनि, तिमीले भ्लग स्टार्ट गर्यौ यो गुराँसमा? हो त्यही हो साथीहरू, मैले चाहिँ भिडियो भ्लग चाहिँ स्टार्ट गरिनँ, साराले नै भिडियो स्टार्ट गरेको छ होला होइन।
होइन, हो हेर्नु त्यहाँ रुक्क न फेरि
त्यही हो साथीहरू, अब नयाँ नयाँ छ है, भ्लग गर्न सिकिरहेछ
फेरि नभने यो गुराँसले छ्याम्मै दिन्छु।
अहिले चाहिँ। तर विशेष गरी गुराँस चाहिँ सबै फक्रिसकेको रहेछ है, त्यसै कारणले हामीले चाहिँ राम्रो अब यस्तै भए पनि देखायौँ, किनकि यसपालि चाहिँ हामीले चाहिँ गुराँस चाहिँ हेर्न पाइएको पनि थिएन नि त नयाँ वर्षमा पनि। त्यस्तै अब लाले गुराँस फुल्ने ठाउँमा जान पाइएन, तिनजुरे मिल्केतिरको प्लानिङ गरेको थियौँ, त्यो नि भएन साथीहरू। त्यसै कारणले चाहिँ फाइनली यहाँनिर चाहिँ गुराँस चाहिँ हामीले भेटियो, खुसी लाग्यो। त्यही हो साथीहरू, देखिहाल्नुभयो। अब चाहिँ यस्तो यस्तो बाटो हुँदै गइरहेको छ। अब चाहिँ रात रात नै पर्न आँटिसक्यो साथीहरू। अब के कस्तो बाटो छ हामी तपाईँहरूलाई इन्फर्म गराउने छौँ साथीहरू। अहिले चाहिँ हामी गुराँस टिपेर फर्किसक्यौँ है त। देख्न सक्नुहुन्छ हाम्रो ठाउँ चाहिँ यस्तो रहेको छ। ल सुरेन दाइ हिँड्नु त, लाली गुराँस पक्रेर बोकेर है त हामीले चाहिँ माथि लाली गुराँस पनि टिप्यौँ। यस्तै छ ठाउँहरू चाहिँ तपाईँलाई के कस्तो लाग्यो हेर्नु होला है त। एकदमै रमणीय ठाउँ रहेको छ, पर्यटकीय स्थल भरबटेनी डाँडा रहेको छ त। मकालु गाउँपालिका 5 मङ्सीमा भरबटेनी डाँडा भनेर चाहिँ यसलाई चाहिँ यो ठाउँलाई चिनिन्छ। यहाँदेखि टक्क हाम्रो गाउँ चाहिँ तल तल जानुपर्ने हुन्छ। यहाँनिर दुईवटा होमस्टे रहेको छ है त। त्यो भिडियो पनि चेक गर्नु होला, मैले पहिलाको पुरानो भिडियोतिर पनि लगाइरहेको हुन्छु र पुरानो च्यानल किरण वालिहाङ युट्युब च्यानलमा चेक गर्नु होला, हेर्नु होला है त। अब बढी तपाईँहरूलाई के देखाउनु होइन, एउटै ठाउँ अब जहिले देखाउँछ भन्ने पनि हुन्छ तपाईँहरूलाई। हाम्रो ठाउँ चाहिँ तपाईँहरूले देखिहाल्नुभयो, के कस्तो लाग्यो लाइक कमेन्ट सेयर एन्ड च्यानलमा यहाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला साथीहरू। त्यही हो, आजको यात्रा चाहिँ हाम्रो टक्क खाँदबारीदेखि मङ्सीमासम्मको रहेको थियो, हाम्रो गाउँसम्म। हाम्रो गाउँ चाहिँ के कस्तो छ कस्तो छ पक्कै पनि तपाईँहरूलाई हामी देखाउनेछौँ। Keep watching, keep loving, keep supporting guys. साथीहरू फाइनल्ली अहिले चाहिँ हामी कहाँ आयौँ? हङद्रङ्गे चर्च।
रङ्गशालामा।
ओ my God, यो चाहिँ बब्बल एकदमै पर्यटकीय स्थल ठाउँ रहेको छ। यहाँ परतिर देख्न सक्नुहुन्छ दुईवटा घर यहाँ परतिर रहेको छ। यो ठुलो ठुलो चौरी रहेको छ है त साथीहरू। के भन्नुभएको?
फुटबल खेल्ने ठाउँ।
फुटबल खेल्ने ठाउँ देख्न सक्नुहुन्छ, हरियाली है। ओ my God, एकदमै बब्बल यार। तर रात चाहिँ परिसक्यो, घर कति बेला पुग्ने, बाउ आमाले मार्ने हो साथीहरू।
के हो भने निस्किन सक्ने भएर पो हिँडेको रहेछ त हौ।
आज पर्यटक बनेर हिँड्दैको नि
होइन, खतरा भिडियो बनाउँदै हिँडेछ क्या उनीहरू?
होइन, यसो हल्का रमाइलो ठाउँै यस्तो छ, खतरा खतरा।
अनि ठिकै छ हौ सर। ल अलि
रात परिहाल्यो, ल गयौँ है।
हतार हतार पो छ हौ, गाउँ निस्क्यौँ भनेको।
अनि अब गाउँमा चाहिँ बब्बल बब्बल टाइपको भ्लगहरू आउनेछ, गाउँले भ्लग। यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया गरिराख्नु होला, जोडिराख्नु होला। तपाईँहरूको सपोर्ट पायो भने पक्कै पनि बब्बल बब्बल टाइपको भ्लग भिडियोहरू पनि लिएर आउनेछौँ किरण साराला एलओएफी च्यानलमा भन्दै सपोर्ट माया गरिदिनु होला। सुरेन दाई अनि मेरो बेबे है साराला, हामी तिनजना चाहिँ गइरहेका छौँ भन्दै यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much for watching this video. Okay guys, bye bye.